नर्मल मान्छेहरूको, नर्मल स्टुडेन्टको क्युरिज भनेको एग्रिकल्चरबाट चाहिँ कतिसम्म चाहिँ देखाउन मिल्छ भन्ने त्यो एकदम क्युरिजहरू आइरहेको छ। यसमा चाहिँ कति देखाउन सक्छ म्याक्सिमम् देखायो?
मैले यत्रो वर्ष काम गर्दाखेरि चाहिँ एग्रिकल्चरबाट चाहिँ म चाहिँ रिकमेन्ड गर्छु कि धेरै नदेखाउने। जस्तै धेरै स्टुडेन्टले देखाइरहेको हुन्छ कि कसैको इन्कम पुगिरहेको हुँदैन, अनि उनीहरूले लुप होल देख्छ कि एग्रिकल्चरबाट वडामा गयो, ट्याक्स पनि दिनु पर्दैन, केही पनि गर्नु पर्दैन, जति भन्यो त्यति चाहिँ वडाले देखाइदिने गर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ मैले के देखिरहेको छु भने स्टुडेन्टहरूले चाहिँ एग्रिकल्चरमा धेरै एमाउन्ट देखाइदिने होइन, त्यसले गर्दाखेरि चाहिँ भिजा रिजेक्सन हुने चान्स पनि हाई हुन्छ कि। किनभने एग्रिकल्चर भन्दैमा एग्रिकल्चरमा त्यति इन्कम त हुँदैन नि त। नेपालमा सबैलाई थाहा छ कि एग्रिकल्चरमा यति इन्कम हुन्छ, उति इन्कम हुन्छ। त्यही भएर चाहिँ एग्रिकल्चरमा चाहिँ तपाईँको धेरैमा 5 लाख, तपाईँ सक्नुहुन्छ भने 3देखि 4 लाखको बिचमा, 5 लाखभन्दा चाहिँ अगाडि नबढाउने। सक्नुहुन्छ, तपाईँको इन्कम सबै पुगिरहेको छ भने चाहिँ 3देखि 4 लाखको बिचमा राख्दाखेरि बेस्ट हुन्छ। तपाईँको पुग्दै पुग्दैन, इन्कम पुगिरहेको छैन भने 4देखि 5को बिचसम्म पनि जान सकियो एग्रिकल्चरमा चाहिँ।